रकम उहाँहरूको कार्य सकिँदाखेरि हामीले उहाँहरूलाई प्रदान गर्छौँ। यो भन्दै गर्दा सबैभन्दा ठुलो च्यालेन्ज हाम्रो लागि के थियो भन्दा हामी सबै कुरा ट्रान्सपरेन्ट र कर्पोरेट वेमा गरौँ भनेर सोचिरहेका थियौँ र गर्दै पनि छौँ। हामीलाई अप्ठ्यारो परेको कतिवटा कुराको बिलै आउँदैन रहेछ, बिलै हुँदैन रहेछ। कतिजनाले सामान दिनु हुँदो रहेछ तर उहाँहरूसँग कम्पनी नै रहन्छ, हैन? त्यस्तोमा पनि हामीले कम्प्रोमाइज गरेका छैनौँ कि बिल दिनुहोस् नत्र तपाईँकोसँग हामी काम गर्न सक्दैनौँ भनेर। उहाँ एउटा दुईटा कम्पनीलाई त हाम्रो कारणले दर्ता गर्नु परेको अवस्था पनि भयो। सो हामी के चाहिरहेका छौँ भने यस्तो कुराहरूमा व्यावसायिकता आओस् र ट्रान्सपरेन्सी होस् भन्ने नै सोचिरहेका छौँ। त्यो कारणले गर्दाखेरि आजसम्मको अवस्थामा आइपुग्दाखेरि हामीले जे प्लानिङ गरेको बजेट थियो त्योभन्दा अलि अगाडि बढी नै खर्च भए तापनि हामीले।